Hey guys, namaste and welcome to my video Kalpana Vlogs. It's me Kalpana. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज चाहिँ म फाल्की मकै पकाउन गइराखेको छु र यो फाल्की मकै पकाउनको लागि चाहिँ हामीलाई फाल्की चाहिन्छ। फाल्की भनेको चाहिँ हामीले कलिलो मकैलाई बफाएर सुकाएर अनि यसलाई चाहिँ घाममा सुकाएर चाहिँ अनि कुटेर यसको मकै मात्र निकालेको हुन्छ, यसको भुसलाई फ्याँकिएको हुन्छ। अनि यसलाई चाहिँ हामी भिजाउँछौँ। अनि यसको साथमा चाहिँ हामीले चाहिँ सिमी, बटमास अनि केराउ, मैले यहाँ केराउ पनि राखेको छु। अनि यो चाहिँ सानो खालको केराउ हो। अनि यो सानो खालको केराउ, सिमी सबै मिक्स गरेर चाहिँ केही समय चाहिँ भिजाएर राख्नेछु। अनि भिजाएर राखिसकेपछि चाहिँ यो 3-4 घन्टापछि चाहिँ मजाले भिज्छ। अनि भिजिसकेपछि चाहिँ यसलाई हामीले अनि प्रेसर कुकरमा राखेर चाहिँ पकाउनु पर्नेछ यो चाहिँ। अनि यसरी मैले यहाँ चाहिँ भिजाएँ यसलाई चाहिँ। अनि यसलाई चाहिँ राम्रोसँग 2-3 घन्टा मजाले नै भिज्न दिनुपर्छ, किनकि यो राम्रोसँग भिजेन भने अलिकति पाक्नलाई टाइम लाग्छ। र मैले चाहिँ यहाँ यसरी प्रेसर कुकरमा यसलाई सिटी लगाएँ। यसरी हामीले प्रेसर कुकरमा चाहिँ कति 7, 10, 11 सिटी लगभग भिजेकोलाई चाहिँ त्यति धेरै चाहिँदैन, 7-8 सिटी भए पनि पुग्छ। तर अलिक राम्रो भिजेको छैन भने चाहिँ यसलाई 10-11 सिटी लगाउनुपर्छ, त्यसपछि चाहिँ पाक्छ। अनि मैले यसलाई चाहिँ कराईमा यसरी खन्याएर हल्का तेलमा झानेर चाहिँ यसरी बनाएको छु। अनि मैले बोटुकोमा पनि लगाएँ। अब यसमा चाहिँ अब यो चाहिँ खानुपर्छ। अनि किनकि यो चाहिँ विशेष गरी जाडो हुँदाखेरि खाने गर्छौँ हामी चाहिँ। अनि यो खायो भने चाहिँ हाम्रो जिउ तातो हुन्छ, त्यही भएर मलाई चाहिँ एकदम मिठो लाग्छ। र आज चाहिँ एकदमै चिसो पनि छ नि त, त्यही भएर मैले चाहिँ अनि हतार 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 बनाएर बोटुकोमा लगाएर खाँदैछु। हजुरहरूलाई कस्तो लाग्यो होइन, हजुरहरूलाई पनि मन पर्यो भने चाहिँ बनाएर खान सक्नुहुन्छ। यदि हजुरहरूले पनि फाल्की मकै टेस्ट गर्नुभएको छ भने कमेन्ट गर्नुहोला। र म चाहिँ यसरी खान थालेँ है।